जय होस्, जय होस्, साँच्चैको जय होस्, सदा सदा जय होस्। भर्खरै मात्र एउटा रिपोर्ट पढ्दै थिएँ कि संसारका सबभन्दा धनी मान्छे जसलाई हामी बिल गेट्स भनेर चिन्छौँ, अहिले उहाँ तेस्रो नम्बरमा हुनुहुन्छ, जेफ बेजोस, र त्यसपछि अर्को सेकेन्डमा आएको छ। र धेरै वर्षसम्म संसारकै सबभन्दा धनी मान्छेको लिस्टमा रहन सफल बिल गेट्स अचेल आफ्नो दिनचर्यामा, आफ्नो बाँच्ने शैलीमा परिवर्तन गर्दै एउटा नयाँ कुरा थपिरहेका छन्। स्वनाम धन्य बिल गेट्स आफ्नो जीवनचर्यामा एउटा नयाँ अध्याय, नयाँ आयाम थपिरहेका छन्। अब सोच्नु होला उहाँले के थप्नुभयो होला, के थप्नुभयो होला? Anybody has any idea? Okay. उनले गत वर्ष आफ्नो जीवनमा थपेको नयाँ अध्याय भनेको रेगुलर मेडिटेसनको प्र्याक्टिस। के रे? नाउ सोच्नुस्, बिल गेट्स त्यो मान्छे हो जसले आजको मितिसम्म पनि सुत्न अगाडि कुनै न कुनै नयाँ किताब पढ्छन् नै, आजको मिति पनि। किताब नपढिकन उनी कहिले पनि सुतेनन्, किनभने किताबले एकातिर मनलाई शान्ति दिन्छ, अर्कोतिर ज्ञान दिन्छ र नयाँ टेक्नोलोजी, नयाँ आइडिया र नयाँ किसिमबाट अगाडि बढ्नको लागि बाटो प्रशस्त गरिदिन्छ, खोलिदिन्छ। त्यसकारण सफल हुने मान्छेको एउटा पहिचान के हुन्छ भने उनीहरूले कन्टिन्युस इम्प्रुभमेन्ट गरिरहेको हुन्छ लाइफमा। के रे, के रे, के रे, के रे गरिरहेको हुन्छ लाइफमा। जुन बेला इम्प्रुभमेन्ट सकिन्छ लाइफमा, त्यो बेला जिन्दगी बुढो भयो भनेर बुझ्नुहोस्, उमेर 16 वर्ष किन नहोस्। जुन बेला, जुन दिन इम्प्रुभमेन्ट हुँदैन लाइफमा, त्यो बेला 15 वर्ष भए पनि म बुढो भएँ, म बुढी भएँ भनेर बुझ्दा हुन्छ। हामीहरू कहाँ त बिहे गरेपछि बुढा र बुढी भन्ने चलन छ। बिहे गरेर बुढाबुढी हुँदैन, तरुण तरुणी हुन्छ। नपत्या गरेकाहरूसँग सोध्नुहोस्। यो शब्दको दुष्प्रयोग हो, यो शब्दको मिसयुज हो। बुढो त्यो बेला हुन्छ मान्छे साइकोलोजिकल्ली जुन दिनमा उसले आफ्नो लाइफमा सिक्न छोडिदिन्छ। सिक्नु भनेको ठुलो सिक्नु पर्दैन, हरेक दिन 1 इन्च अगाडि बढे पनि अन्ततः पुग्ने गन्तव्य नै हुन्छ। हरेक दिन एक अक्षर पढे पनि अन्ततः किताब सकिन्छ नै। हरेक दिन 1 रुपियाँ जम्मा गरे पनि अन्ततः त्यो करोडौँ हुन्छ नै। राइट र रङ? हो, यसलाई काइजेन भनिन्छ जापानिजहरू। के भन्छन्? कन्टिन्युस इम्प्रुभमेन्ट। त्यही हो बाँच्ने तरिका, त्यही हो बाँच्ने तरिका, कन्टिन्युस इम्प्रुभमेन्ट, हरेक दिन एक कदम अगाडि। बिल गेट्स अहिले पनि पढिरहेका छन्। र बिल गेट्सको अर्को पाटो के हो भने उनले कमाएका ठुलो धनराशि, खरबौँ पैसो, खरबौँ पैसो, खरबौँ पैसो सामाजिक उत्थानको लागि सामाजिक क्षेत्रमा लगानी गरिरहेका छन् बिल गेट्स र मिरिन्डा फाउन्डेसनले। तर यति पढिरहने मान्छे आनन्दको स्रोत, यति कमाइरहने मान्छे आनन्दको स्रोत, उसको खुसीको स्रोत, र यति सामाजिक क्षेत्रमा काम गर्ने मान्छे अन्ततः 2018 सम्ममा रियलाइज के गरे भन्नाले जिन्दगीको रहस्य बाहिर हुँदैन, जिन्दगीको रहस्य आफै हो। You are the mystery of life. अब यो मिस्ट्रीलाई नबुझेर I am the history of life भनेर बस्यो, हिस्ट्रीको त स्वादै आउँदैन, किनकि you cannot go back to the history. History भनेको त सीमित हुन्छ, एकचोटि गल्ती भए त्यसलाई सच्याउन मिल्दैन, मिल्छ? हिस्ट्रीमा करेक्सन हुँदैन। तर when life becomes a mystery, जीवन एउटा महान रहस्यको रूपमा जब हामीलाई बोध हुन्छ, बल्ल जवानी सुरु हुन्छ, उमेर 80 किन नहोस्, जवानी बल्ल सुरु हुन्छ, उमेर 80 किन नहोस्। धरतीमा एउटा प्लेन बोकेर उड्न थाल्यो भने 24 घन्टामा पृथ्वी सकिन्छ, सकिन्छ सकिँदैन? 24 घन्टामा प्लेनले पृथ्वीको फन्को लगाइदिन सक्छ, अचेलको प्लेनले, जेट प्लेनले। तर एकचोटि आकाशमा, अनन्त आकाशमा त्यो जेट प्लेन लिएर फन्को लाएर आऊ भन्यो भने जेट प्लेनको आयु सकिन्छ तर आकाश सकिँदैन। That is the mystery of existence. हो, त्यो हो रहस्य क्या। That is the mystery. The more you travel, जति तपाईँ बढी चाहिँ ट्राभलिङ गर्नुहुन्छ त्यति नयाँ नयाँ फ्रन्टियरहरू भेटिँदै जान्छ, त्यो सकिँदैन कहिले। र जति नयाँ नयाँ भेटिन्छ जिन्दगी त्यति जवान हुँदै जान्छ, जिन्दगी त्यति जवान हुँदै जान्छ, युवा हुँदै जान्छ। भले ही शरीर छुत्रो झुम्रो किन नहोस्, दिल तरुण हुँदै जान्छ, दिल तरुण हुँदै जान्छ। Can you imagine it? त्यसकारण त्यो रहस्य बाहिरको संसारमा हुँदैन, आफैमा हुन्छ। र त्यसलाई पत्ता लगाउने हजारौँ वर्षदेखिको साधना के हो त भन्नाले मेडिटेसन, ध्यान। र अहिले उनी रेगुलर मेडिटेसन गरिरहेका छन्। अनि यो धनी मान्छेहरूले मेडिटेसन गर्नुको पछाडि जीवनको रहस्य पत्ता लगाउनु होइन, फेरि व्यापार बढाउनुहुन्छ। Can you imagine it? त्यसकारण अचेल योगा र meditation the big industry of the world. यो इन्डस्ट्री नै शब्द प्रयोग भएको छ, नेटमा सर्च गर्नुहोस् योगा मेडिटेसन इन्डस्ट्री भनेर, यो बिलियन डलर्स इन्डस्ट्री। किनकि जिन कोबाट जस्ता रिसर्चरहरूले वर्षौँ वर्ष लगाएर रिसर्च गर्दा के पाइयो भने जो मान्छेले व्यापार गरेको हुन्छ, प्रोडक्टिभिटी बढाउनु खोज्छ, नयाँ माल बजारमा लन्च गर्न खोज्छ, ती मान्छेहरूले अधिकांश समय स्ट्रेसको सामना गर्नुपर्ने हुन्छ, अनिश्चितताको सामना गर्नुपर्ने हुन्छ। र धेरै स्ट्रेस भयो भने त्यो स्ट्रेसबाट भाग्नको लागि कि रक्सी पिउनु पर्यो, कि ड्रग्सको सेवन गर्नु पर्यो, कि घटिया मनोरञ्जन गर्नु पर्यो। यो भनेको प्रत्युत्पादक हुन्छ। अब प्रत्युत्पादक तरिकाबाट आफूलाई सेल्फ म्यानेज गर्नुभन्दा पोजिटिभ तरिकाबाट पनि सेल्फ म्यानेज हुनसक्छ। त्यो भनेको के त? मेडिटेसन। नेपालका एकजना उद्योगपति पाटनका पूर्ण पथिक, सम्भवतः पूर्ण ताम्राकार हुनुहुन्छ, उहाँ अहिले बित्नुभयो। उहाँसँगको मेरो परिचय 40 वर्ष अगाडि। उहाँ उद्योगपति, अनि उहाँले आफ्ना समकक्षीहरूलाई, उद्यमीहरूलाई प्रवचन दिँदा, भाषण दिँदा के भन्नुहुन्थ्यो भने, मलाई डायबिटिज भएको थियो, म योग गरेँ, मेडिटेसन गरेँ, अहिले म लाइनमा आएको छु। र यही कुरा मैले 40 वर्ष अगाडिको कुरा। मेरा कलिग्सहरूलाई, मेरा साथीहरूलाई, मेरा समकक्षीहरूलाई भन्दा उनीहरू यो योग ध्यानमा टाइम वेस्ट गर्नुभन्दा उद्योगमै लगाए हुन्थ्यो नि भन्ने तर्क गर्छन्। म यस्ता मान्छेलाई एउटा उदाहरण दिने गर्छु भनेर एउटा कार्यक्रममा के प्रस्तुत गर्नुभयो भने, जसरी यो प्लेटलाई मैले यहाँबाट उचालेर यसरी फालेँ भने 8-10 हात त्यहाँ माथि पुग्छ, तर यही प्लेटलाई मैले यहाँबाट नफालिकन पछाडि लगेँ एकदम तन्काएर भने यो कहाँ पुग्छ? यो धेरै टाढा पुग्छ। अब यहाँबाट उठाएर यहाँसम्म यसलाई लगिरहँदा टाइम त वेस्ट हो नि, होइन र? यो टाइम वेस्ट होइन, यो टाइम इन्भेस्ट हो, टाइम इन्भेस्टमेन्ट हो। किनकि यहाँबाट उचालेर त्यहाँसम्म पुग्ने कुरालाई मैले अलिकति टाइम इन्भेस्ट गऱ्यौँ भने त्यहाँ पुग्छ, खबरदार त्यहाँका मान्छेहरू। Can you imagine it? बिलगेट्सले पछिल्लो समयमा आएर यो कुरालाई रियलाइज गरे। यो कुरा आफ्नो उद्योगको क्षमतालाई बढाउनुलाई पनि प्रयोग हुँदो रहेछ। यही कारणले अचेल ठुला ठुला कम्पनीहरू, खास गरी अमेरिका, युरोपका कम्पनीहरूमा योगा मेडिटेसनको रुम अलग्गै छुट्याएर बनाउने क्रम सुरु भएको छ, जसबाट उनीहरूको पोजिटिभ रूपमा हेल्थी पनि बन्ने, ह्याप्पी पनि बन्ने र प्रोडक्टिभिटी पनि बढिरहेको छ। तर मेडिटेसनको उद्देश्य यो प्रोडक्टिभिटी बढाउनुभन्दा पनि यो आत्मा साक्षात्कार गर्नको लागि, आफूलाई चिन्नको लागि, जान्नको लागि हो। खैर, अलिकति म नेपालमा आउन चाहन्छु। 4-5 वर्ष अगाडि एउटा टेलिभिजनमा नेपालका उद्योगपतिको एउटा इन्टरभ्यू सुन्ने अवसर पाएँ। उहाँ हुनुहुन्छ रूप ज्योति। सुन्नुभएको छ नाम? कुन कम्पनी उहाँको? ज्योति ग्रुपको उहाँ सायद चेयरम्यान हुनुहुन्छ। र उहाँको इन्टरभ्यूमा प्रश्न के गरिएको थियो भने, सर हजुर त पुस्तेनी धनी मान्छे, रैथाने, हजुरको सम्पत्ति मिनेट मिनेटमा बढिरहेको छ, सायद सेकेन्डमा पनि बढिरहेको होला। यति अन्तर्वार्ता गर्दा गर्दै पनि सम्पत्ति बढिसकेको अवश्य छ। यसरी लगातार सम्पत्ति बढ्या बढे बढ्या बढे बढ्या बढे बढ्या बढे हुँदा सुख पनि त्यस्तै बढ्या बढे बढ्या बढे बढ्या बढे हुन्छ कि हुँदैन? Can you imagine it? यही अनुपातमा सुख पनि। रूपज्योति बडो मिठो मान्छे, बडो क्लियर मान्छे, सायद यहाँहरूमध्ये धेरैले चिन्नुहुन्छ होला। उहाँले भन्नुभयो, सम्पत्तिबाट सुख आउने होइन भाइ, सायद तपाईँहरूलाई भ्रम होला। भ्रम भएकाहरू अहिले पनि क्युमा छन्, होइन? सुखी हुनलाई पैसै चाहिन्छ। तपाईँको भ्रम मुबारक, ठक्कर खाएपछि बल्ल थाहा हुन्छ। यसबाट कपडा आउला, जुत्ता आउला, खाना आउला, घर आउला, सांसारिक कुरा आउला, तर तपाईँले खोज्नु भएको कुरा सांसारिक होइन, यहाँको कुरा खोज्नु भएको। यहाँको कुरा खोज्नुलाई पैसा किन चाहियो? यहीँ छ नि त्यो त। यसको मतलब पैसा चाहिँदैन होइन। पैसो देश बनाउनलाई, घर बनाउनलाई या मानव सभ्यतालाई केही योगदान दिनको लागि पैसा चाहिन्छ, त्यसमा शङ्का छैन। तर यो भौतिक आवश्यकता मात्रै हो, बाहिरको आवश्यकता मात्रै हो र यसलाई पूर्ति गर्नको लागि पैसो चाहिन्छ, त्यसमा शङ्का छैन। तर यो पैसोले भित्री आवश्यकतालाई कतै पनि पूर्ति गर्दैन, गरिएन, गर्दैन। बिलगेट्सदेखि लिएर रूप ज्योतिसम्मलाई म साक्षी राख्दैछु, किनाराका साक्षी हुन् यिनीहरू। अनि रूप ज्योतिजीको जवाफ बडो मिठो थियो, पैसाबाट खुसी आउने होइन, आनन्द आउने होइन, केबाट आउँछ नि त सर? प्रश्न सोध्ने मान्छेले यस्तै सोधे, तर तरिका मेरो हो यो अहिले भन्दा।
केबाट आउँछ नि त सर? उहाँको जिज्ञासा। दुई कुरा। एउटा कुरा, मैले कमाएको पैसोबाट जब म सामाजिक सोसियल क्षेत्रमा योगदान दिन्छु, कमाएको पैसो सोसियल क्षेत्रलाई, सामाजिक क्षेत्रलाई दान दिन्छु, योगदान दिन्छु, अनि उनीहरूको इम्प्रुभमेन्ट देखेर, उनीहरूको खुसी देखेर म बडा खुसी हुन्छु। किनभने केही नभएको मान्छेको खुसी भनेको केही हुनु हो फेरि, तर सबै भएर पनि दुखी भएको मान्छेको खुसी भनेको केही हुनु होइन, आफूलाई चिन्नु हो। खुसीको स्तर फरक छ। केही नहुँदासम्म, जस्तै लुगै नभएको मान्छेको खुसी त लुगा पाउनु हो, खानै नभएको मान्छेलाई खुसी भनेको खाना पाउनु हो, तर जोसँग सबै छ तैपनि दुखी छ, उसलाई के अर्को एक जोर थपौँ लुगा, अर्को एक छाक थपौँ खाना, अर्को एउटा घर थपौँ, टेन्सन बढ्छ कि खुसी बढ्छ भन्नुहोस् त? That's it. नभएका मान्छेलाई त्यतिमा खुसी हुन्छ, तर भएका मान्छेलाई अब खुसी बाहिर होइन, भित्र। त्यसकारण जब मैले यी नभएका मान्छेहरू, यिनीहरूलाई योगदान दिन्छु, मैले सकेको कुरा, त्यो बेला मलाई बडो आनन्द आउँछ। मेरो आनन्दको एउटा स्रोत त्यो। अनि अर्को स्रोत के हो त भन्नाले, मैले गरेको सम्पूर्ण काम, मैले व्यापार गरिरहेको छु, समाजमा योगदान गरिरहेको छु, यसले मलाई महान आनन्द दिँदैन। महान र अन्तिम आनन्द जब म आँखा चिम्लेर विपासना गर्छु, I forget everything. त्यहाँ त मैले सबैलाई बिर्सन्छु र सबैलाई बिर्सिँदाखेरि यो जतिको आनन्द अरू केही पनि भेट्टाउँदैन मैले। That is the सबभन्दा ठुलो आनन्द। अब त्यसको लागि संसारलाई चाहिँ जान्नलाई हेर्नलाई त आँखा खोल्ने हो, संसारलाई जान्नलाई हेर्नलाई त आँखा खोल्ने हो, तर आफूलाई हेर्नलाई त आँखा बन्दै गर्नुपर्छ। Can you imagine it? That's it. त्यो आनन्द खोलेर पाइँदैन, आँखा बन्द गरेर पाइन्छ। यो कुरा कि ध्यानीलाई थाहा छ कि भर्खर भर्खर प्रेम गरेका प्रेमीलाई थाहा छ। फेरि तिमीलाई नदेखेसम्म खाएकै पच्दैन प्रिय भनेर पनि लेख्छन्, उसलाई नदेखेसम्म। अब नजिकबाट देखियो भने हेरिरहँदा एकछिन मजा लाग्छ, त्यसपछि आँखा बन्द गरेर अँगालो हाल्दा अर्कै मजा फेरि। अन्यथा नलिनुहोस् यसलाई, यहाँ आँखा बन्द गरेर आँखा उसले आनन्द खोजिरहेछ। अघि तिमीलाई नहेरिकन मलाई आनन्द नआउने मान्छे ऊ अगाडि आएपछि अब उसलाई हेरेर होइन, आँखा बन्द गरेर आनन्द आउँछ र यो आनन्द उसबाट होइन आफूबाट आइरहेको छ, उसको अन्तर्यात्रा भइरहेछ क्या। Can you imagine it? त्यसकारण आनन्द अन्तर्यात्राको विषय हो। याद राख्नुहोस्, यही कुरा रूपज्योतिजीले भन्नुभएको कुरा त्यही हो। म त ध्यान गर्छु र त्यसमा आँखा चिम्लिन्छ, संसार बिर्सिन्छ र यो जति डिभाइन आनन्द यो संसारमा पाइँदैन। यो त काम चलाउ हो संसार। त्यसकारण रूपज्योतिलाई हेर्नुहोला, लुक्स स्मार्ट, ह्याप्पी हो होइन भन्नुहोस् त? चिन्नुभएकाहरूले, नचिनेको भए नेटमा टाइप गरेर रूपज्योति भन्ने मान्छे को हो भनेर हेर्नुहोस्। He looks happy, relaxed. Can imagine? ल जाँदा जाँदै यसमा अर्को एकजना मान्छे पनि जोडेर म टुङ्गो लगाउँछु यो पहिलो चरणको कुरा। विनोद चौधरी, जो नेपालको सबभन्दा धनी मान्छे, उहाँलाई पनि टेलिभिजनमा सोधेको जवाफमा उहाँले पनि त्यही भन्नुभएको हो, स्ट्रेस हुन्छ, तनाव हुन्छ, यो काम गर्दै जाँदा त नहुने कुरा भएन, तर त्यसको तोड, त्यसबाट ठ्याक्कै बाहिर आउने तरिका भनेको त श्वासक्रिया हो, ध्यान हो र गुरुदेवलाई सम्झनु हो। उहाँको गुरुदेव भनेको रविशङ्कर हो, राइट? सो यसरी जिन्दगी बाहिरको जिन्दगी, सम्पत्तिको जिन्दगी, विकासको जिन्दगी बाहिर छ र यो जिन्दगीको एक पाटो हो, यो सबै होइन। यसपछि अर्को पाटो भनेको आफू हो। त्यसकारण विलियम वर्ड्सवर्थको एउटा कविता छ, त्यसबाट म टुङ्गो लगाउन चाहन्छु यो प्रसङ्ग। Skylark is the link in between heaven And home. A skylark is the link in between heaven and home. Skylark भनेको पन्छी भयो, त्यो उड्छ आकाशमा र दाना चुग्नको लागि आकाशमा त हुँदैन, फेरि आउनुपर्छ धरतीमा। धरतीको दाना खुरुक्क खाने हो अनि मजा आकाशको लिने। संसारलाई दाना हो संसार तपाईँको, श्रीमती श्रीमान छोरा छोरी, यहाँ आनन्द हुँदैन, खाने मात्रै हो यो। आनन्दको लागि त आकाशमा विचरण गर्नुपर्छ, पन्छीको माथि हुन्छ, तपाईँको भित्र हुन्छ। सबैलाई चेतना भया। जय होस्।